4 महिनाको बीचमा राजधानी काठमाडौंमा दुई बालकको अपहरणपछि हत्या भएको छ। दुवै घटनामा अभिभावकको परिचित व्यक्तिलाई विश्वास गर्दा छोरा गुमाउनु पर्यो। यी दुवै घटनाले के देखाउँछ भने व्यक्तिगत रिसिइबीका कारण नजिकैकै व्यक्तिबाट समेत बालबालिका असुरक्षित हुन थालेका छन्।
आइतबार सामाखुसीमा 8 वर्षीय बालक प्रयास कुँवरको अपहरणपछि हत्या भयो। होटलको गाडी चलाउँदै आएका चालकलाई केही बेरका लागि छोरा जिम्मा लगाउनु कुँवर परिवारका लागि कहिल्यै नमेटिने चोट बन्यो। आफ्नो तलब नबढाएको बहानामा चालक महेन्द्र एसकेले बालक प्रयासको हत्या गरेको प्रहरीको प्रारम्भिक बुझाइ छ। साउन 20 गते काठमाडौँको काँडाघारीबाट अपहरणमा परेका 11 वर्षीय निशान खड्काको पनि हत्या भएको थियो। अपहरण र हत्यामा संलग्न व्यक्ति निशानको परिवारका चिनजानकै थिए। यी दुई घटना चिनजानकै व्यक्तिबाट बालबालिका असुरक्षित छन् भन्ने उदाहरण हुन्।
यो सामान्यतया अब नजिकको चिनेको मान्छेले फ्यामिलीको बारेमा, फ्यामिलीको ब्याकग्राउन्डको बारेमा, उसको आर्थिक हैसियत सम्पूर्ण कुराहरू जानकारी हुन्छ। पैसाको लोभ प्रलोभन हुन्छ, त्यो हिसाबले हत्या गर्छन् मान्छे। अब यो नजिकको मान्छेहरूलाई पनि अब बच्चालाई राख्दाखेरि कम्तीमा गार्जेनको निगरानीमा हुनु पर्यो, बच्चा आमा बाउ अथवा आफ्नै घरको सदस्यको निगरानीमा हुनु पर्यो, त्यो भएको चाहिँ देखिँदैन।
काठमाडौँ उपत्यकामा दैनिक जसो बालबालिका हराएको उजुरी प्रहरी कहाँ पर्छन्। साउन यता उपत्यकाका 3 जिल्लामा मात्रै 322 बालबालिका हराएका उजुरी परे। प्रहरीले हराएका बालबालिकाको खोजीका लागि छुट्टै खोज तलास केन्द्र स्थापना गरेको छ। तर पछिल्लो 4 महिनामा हराएका मध्ये 79 बालबालिका अझै फेला परेका छैनन्।
हामीले उपलब्ध भएसम्मका साधन स्रोतहरूको पनि तत्काल परिचालन गरेका छौँ। सामाखुसीको केसमा हामीले इभन डग स्निफिङ लगायतका कामहरू पनि गरेका छौँ र काँडाघारीकै केसमा पनि हेर्नुहुन्छ भने हाम्रो 3वटा जति युनिटले झन्डै झन्डै एट अ टाइम रेस्पोन्ड गरेका छ। त्यसकारण we are very much aware to decrease the time of response.
अपहरणकारीको हातबाट बालबालिका जोगाउन नसकेको तर्फ प्रहरीले पनि समीक्षा गर्न जरुरी छ।
हरेक अभिभावक पनि आफ्नो बालबालिका कोसँग सम्पर्क गरिरहेको छ र ऊबाट कति सुरक्षित छ भन्ने कुरामा बेलैमा सचेत हुन जरुरी छ, अन्यथा अपराधीको हातमा पर्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।